नमस्कार, आइपुगे त फेरि। यहाँलाई लाग्दो हो बुढो कहाँ हरायो। म पनि गणेशमानजी जस्तै संकल्प एउटा गरेपछि त्यसलाई ठेगानसम्म नपुर्याइकन रोकिने मान्छे होइन। अब म हिजो जुन ठाउँमा पुगेको थिएँ त्योभन्दा अगाडि बढाउँछु तपाईँहरूलाई। तपाईँहरूको क्युरियोसिटीलाई म शान्त गर्दै हिँड्छु। मेरो प्रयत्न म्याक्सिमम रहनेछ। हेर्नुहोस्, आजसम्म भएका कुराहरूमध्येमा गएको एक दुईवटा दुई तिनवटा एपिसोडले के देखाउँछ भने जेलमा जब गणेशमानजी पर्नुभयो, जेलमा परिसकेपछि उहाँले पनि सायद भित्र आफूलाई इभ्यालुएट गरिरहनु भएको थियो होला। ए, म त बाहिर त एउटा फन्टुस मात्रै थिएँ, त्यसो हुनाले यहाँ भित्र आइसकेपछि अब मेरो बाहिर कुनै सम्भावना छैन, त्यस कारणले मैले मलाई आफैलाई बनाउन सकिनँ भने म यो देशको लागि काम लाग्ने मान्छे हुन्न। त्यस कारणले उहाँले भित्र मनबाट, यद्यपि उहाँले भन्नुभएको छैन, मेरो विश्लेषण हो, मैले मेरो पुस्तकमा विश्लेषण गर्ने क्रममा मैले लेखेको पनि छु, यो समय भनेको गणेशमानजीले आफूले एक किसिमको साधना गर्नुभएको छ। त्यो साधना के को लागि भने आफ्नो व्यक्तित्व निर्माण गर्नको निम्ति। अघि मैले भनेको कुरामा जस्तो अगाडि गइसकेको छ, सामाजिक कुरीतिहरू परिवर्तन गर्न खोज्नुभयो, आफ्नो चाहिँ इन्द्रियहरूलाई शान्त गर्न खोज्नुभयो, खाना धेरै नमाग्ने, सुत्नको लागि सुखशैल नखोज्ने, साथीहरूसँगबाट धेरै आशा अपेक्षा नराख्ने, सके तिनको सेवा गर्ने, नसके कमसेकम तिनको बोझ नबन्ने। हेर्नुहोस् त, एउटा नयाँ शैलीको थालनी उहाँ गर्नुभयो। अहिले हामीले त्यसलाई फर्केर हेर्ने हो भने यो त उहाँले भावी पुस्ताको लागि एउटा शिक्षा दिइरहनु भएको रहेछ। राजनीति गर्न चाहने मान्छेहरूले आफूले सुख शैल खोज्नु हुँदैन भन्ने चिजको उहाँले यो चाहिँ टेस्ट गर्नको लागि उहाँले दिनुभयो। यो चिज चाहिँ के छ भनेदेखि नयाँ पुस्ताले सिक्न पर्ने कुराहरू उहाँले अहिलेसम्म गरेका चिजहरू। अहिले पनि अझ पनि उहाँ आफ्नो व्यक्तित्व पर्सनालिटी निर्माणको क्रममा हुनुहुन्छ। म आज जुन बताउँदैछु तपाईँहरूलाई आश्चर्य लाग्ला, तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ होइन, लाग्छ, मलाई लाग्छ। म त अझ चुनौती दिन्छु विश्वभरिका, म चुनौती दिन्छु विश्वभरिका राजनेताहरूको विषयमा अध्ययन गर्ने अध्येताहरूलाई, ल्याउनुहोस् कोही व्यक्तित्व गणेशमान सिंहको जस्तोले गरेको जस्तो एउटा व्यक्तिको सेवा गर्ने क्षमता भएको मान्छे छ दुनियाँमा? अर्को कुनै नेता यस्तो पाउनुहुन्छ जसले अर्को आफ्नो एउटा साथी, एउटा अर्को विकलाङ्ग वा अर्को एउटा चाहिँ दुखी व्यक्तिको लागि सेवा गणेशमानजीले जसरी गर्नुभयो त्यो खालको सेवा संसारमा अरू कसैले गरेको छ? मैले त पाएको छु एकजना, तर उहाँ कस्तो, जस्तो तपाईँ हामी सबैले भन्छौँ नि फ्लोरेन्स नाइटिङ्गल, उहाँले हातमा त्यो दोस्रो विश्वयुद्ध सकिसकेपछि युद्ध पीडितहरूको लागि जुन सेवा गर्नुभयो, बत्ती छैन, अँध्यारो छ, हातमा लालटिन बोकेर रात रातभर जङ्गल जङ्गलमा सबैतिर हिँडेर उहाँले यो घाइतेहरूको सेवा गर्नुभएको छ। तिनलाई नै संसारमा सबैभन्दा राम्रो मानिएको छ। अहिले मैले गणेशमानजीको जुन कथा सुनाउँछु त्यो सुनेपछि तपाईँलाई लाग्छ फ्लोरेन्स नाइटिङ्गलभन्दा बढी सेवा उहाँले गर्नुभएको रहेछ कि रहेछ, तपाईँ आफै इभ्यालुएट गर्नुहोस्। कुरा के हो भने गणेशमान सिंहसँग जेल पर्ने उहाँका सहयात्रीहरू 32 जना थिए भनिहाल्यो। ती 32 जना मध्ये एकजना हुनुहुन्थ्यो बलबहादुर पाँडे। बलबहादुर पाँडे थाहा छैन केले यातना, राणाको यातनाले हो वा प्रहरीको प्रताडनाले हो वा अरू किसिमको भय उहाँको मनमा आयो, जसले गर्दा उहाँले आफ्नो मनस्थितिमा को सन्तुलन बिग्रियो। उहाँ बौलाउनु भयो जेलभित्र। आफ्नै साथी, आफ्नै सहयात्री यस्तो बौलाउनु भयो, यस्तो बौलाउनु भयो कि उहाँलाई खाएको पनि होस छैन, लगाएको पनि होस छैन, दिसा पिसाब गरेको पनि होस छैन, त्यस्तो अवस्थामा पुग्नु। अब आफ्नै 32 जना साथीहरू पनि छड्की छड्की हिँड्न थाले। ओहो, यो बलबहादुरले त साह्रै गर्यो, ल न एक दिन, 2 दिन, 4 दिन, 10 दिन, 15 दिन, महिना दिन, जेल प्रशासन वास्तै गर्दैन। साथीहरू पनि तर्की तर्की हिँड्न थाले। गणेशमानजी पनि तर्की तर्की हिँड्नुहुन्थ्यो। हे तेरी, यसले केही गर्नै दिएन, कस्तो बौलाको फन्दा परिएछ भन्नुहुन्थ्यो। एक दिन अति अति भइसकेपछि बाँकी 31 जनाले सल्लाह गरेछन्, अब के गर्ने, यो बलबहादुरले पस्न खान दिएन, सफा बस्न दिएन, अब डुङडुङतीसँगै बस्छ, हग्छ, हात चलाउँछ, दिशा निकाल्छ, अब के गर्ने? कसैले अनि त्यो मिटिङमा के कुरा उठेछ भने कसैले भने यसलाई सरकारलाई भनेर जेल अर्को जेलमा सार भनौँ, कसैले भने सरकारले यसको लागि उपचार गरिदियोस्, कसैले भने यसलाई चाहिँ एउटा कोठामा थुनिदिउँ। गणेशमानजी पनि लगभग त्यस्तै अवस्थामा पुगिसक्नु भएको थियो। तर थाहा छैन अनायास उहाँको मनमा एक किसिमको त्यो मान्छेपछि दया भाव जाग्यो। त्यो साथी, त्यो मित्र, त्यो सहयात्री, त्यो सहयोद्धा, त्यो माथि उहाँको अनायास श्रद्धा जाग्यो। अनि मनमा नै भन्नुभएछ, ए यो पनि त म जस्तै सङ्घर्षशील व्यक्ति हो, यो पनि त यो देशका नागरिकलाई स्वतन्त्र बनाऊ भनेर हिँडेको म जस्तै साथी हो, मैले यसको उपेक्षा गर्नुहुन्छ, मैले यसलाई दुत्कार्नुहुन्छ, त्यसो हुनाले मैले यसको सेवा गर्नुपर्छ। यी सबैले दुत्कारे तापनि म पनि अघिसम्म दुत्कार्थेँ, अब आइन्दा म यसलाई दुत्कार्ने छैन, म प्रायश्चित गर्न चाहन्छु भनेर सेल्फ रियलाइजेसन गर्नुभयो उहाँले। त्यो रियलाइजेसन भएपछि मिटिङमा उहाँले उठेर भन्नुभयो, साथीहरू तपाईँहरू बलबहादुर पाण्डेको चिन्ता नलिनुहोस्, म जति दिनसम्म यो जेलमा छु त्यति दिनसम्म यसको सबै सेवा मै गर्नेछु, तपाईँहरू कसैले टाउको दुखाउनु पर्ने छैन। भनेपछि सबैको जिउ हल्का भयो नि, ओहो गणेशमानले गर्ने भयो। फेरि थाहा छ गणेशमान एउटा सङ्कल्प गरेपछि त्यो त पुरा गर्छ। यसरी सबैको अगाडि उहाँले अर्को सङ्कल्प गर्नु। हेर्नुहोस्, सङ्कल्पको श्रृङ्खला पनि हाम्रो यो कथाको श्रृङ्खलाभन्दा लामो हुनसक्छ। त्यत्रो सङ्कल्प र गणेशमानले आज गणेशमान र अरू व्यक्तिमा फरक भनेको सङ्कल्प गरेपछि त्यो पुरा गर्छ गणेशमानले। त्यस्तै बलबहादुर पाण्डेलाई पनि उहाँले गर्ने सङ्कल्प गर्नुभयो। अब गर्नुभयो के त त्यो हेर्नुपर्छ। गर्नुभयो के भने उहाँ कोठामा आउनुभयो, अब सोच्नुभयो मैले भनिसकेँ, मैले सङ्कल्प गरिसकेँ अर्काको अगाडि, अब मैले त गर्नु छ जसै पनि, फेरि प्रायश्चित गर्दैछु भनेको छु। हिजो अस्ति मैले दुत्कारेको हुनाले आज मैले अब पखाल्नुपर्छ भनेर अनि उहाँले एउटा योजना बनाउनुहुन्छ। योजना के भने अब त्यो लडीबुडी गर्छ दिसा पिसाबमा, खाना खाँदैन, जसलाई पनि टोकिदिन्छ। अब यसलाई चाहिँ के गर्ने, पहिलो च्यालेन्ज भनेकै सफा कसरी राख्ने भयो। अब सफा कसरी राख्ने भन्दामा उहाँले एउटा जुक्ति निकाल्ने भएछ, एउटा चोङ्गा बनाएर ठुलो बोरा जस्तो खाँडीको, बिहान सबेरै उठ्ने, बलबहादुरलाई बोकेर त्यो चोङ्गाभित्र हाल्ने, अनि बोरा बोके जस्तो बोकेर त्यहाँ बसेको ठाउँबाट 200 मिटर जति पर धारा थियो, त्यो धारामा गएर नुहाइदिने, साबुन लगाएर मजासँग नुहाइदिने। अनि त्यो चोङ्गामा उसको दिशा सिसा सबै लागेको हुन्छ नि बोक्दाखेरि त, अनि त्यो चोङ्गालाई फेरि धुने, अर्को त्यस्तै चोङ्गामा फेरि हाल्ने, नुहाइधुवाइ गरेर लुगा फाटो नयाँ लगाइदिएर अनि बोकेर लिएर गएर उसको सुकुलहरू सबै ल्याएर सुकुल ओछ्यान सबै सफा गरेर चिट्ट बनाइसकेर उसलाई कोठामा ल्याएर राखिदिने। राखिदिएपछि बल्ल आफू नुहाउने। कस्तो पनि गर्नुहुन्थ्यो रे भने हरिकृष्णजीले भन्नुभयो, यति त गर्नुहुन्थ्यो, रोजको उहाँको ड्युटी कर्म नै भयो। बलबहादुरको सेवाको लागि बिहान र बेलुका उहाँले 5 घन्टा खर्च गर्नुहुन्थ्यो अरे, 2.5 घन्टा बिहान, 2.5 घन्टा बेलुका। पर्यो नि, व्यक्तिलाई सफा गर्न पर्यो, उसले ओढ्ने ओछ्याउनेहरू सफा गर्न परे, उसका लुगाहरू सफा गर्न परे। त्यति मात्रै होइन, उसलाई खुवाइदिनु पनि पर्छ, खाने नत्र भए। अनि खुवाइदिने, खुवाइदिएपछि उसको भाँडाकुँडाहरू सफा गरिदिने, त्यति सेवा उहाँले सबै गर्नुहुन्थ्यो। त्यो माथि सेवा अर्को थपिएको के थियो भने त्यो व्यक्ति उसलाई रोग एउटा चाहिँ कन्स्टिपेसनको रोग थियो अरे। अब दिशा गर्न बस्दाखेरि यति आएर दिशाको लिन्डो अड्किन्थ्यो, त्यो तल झर् न तल जाने न माथि जाने, त्यस्तो अवस्था हुने भएपछि उहाँले काजीको सन्तान, काजीको नातिले आफ्नो चोरी औँला भित्र मलद्वारभित्र पठाएर त्यसलाई तान्नुहुन्थ्यो। अब मैले यही भनेको, यस्तो गर्न सक्ने व्यक्ति, यस्तो गर्न सक्ने नेता संसारमा आजसम्म कोही छन् भने कृपया मलाई बताइदिनुहोस्, कृपया मलाई बताइदिनुहोस्, म उसको जय जयकार गर्नेछु। मैले देखेको, मैले आजसम्म पढेको व्यक्तित्वको इतिहासमा गणेशमान सिंहले गरेको यो जस्तो ठुलो सेवा अर्को केही पनि छैन। त्यसै हुनाले गणेशमानलाई मैले सलाम गर्न पर्ने, गणेशमान को नाम लिने बित्तिकै मेरो आत्मा जहिले पनि द्रवीभूत हुने कारणै यही हो। ए हद भयो, कसरी सक्छ एउटा मान्छेले यो? फेरि एक दिन एउटा नर्सले गरेको काम होइन नि, पुरै 4 वर्ष जति दिन उहाँ जेलमा बस्नुभयो, जेलबाट भागेको दिन पनि बिहान उहाँले यो कर्म सकेर मात्रै जानुभएको। अब भन्नुहोस्, यस्तो व्यक्ति संसारमा पाइएला अर्को कोही? मानवीय मूल्यको योभन्दा ठुलो चिज केही होला दुनियाँमा? भगवान छ, आत्मा छ भन्ने कुरा विश्वास गर्नेले गणेशमानलाई नमानेर कसलाई मान्ने? मेरो भनाइ यति हो। अब यसपछि गणेशमानजीले आफ्नो पर्सनालिटी बनाउने क्रममा उहाँलाई चाहिँ उहाँको त इच्छा के हो भने यो जेल तोडेर भाग्ने, भागेर मात्रै होइन राजनीतिमा भाग लिने, राजनीतिमा भाग लिने मात्रै होइन नेतृत्व गर्ने, नेतृत्व मात्रै गर्ने होइन क्रान्ति गर्ने र त्यो क्रान्तिको माध्यमबाट देशमा प्रजातन्त्र स्थापना गर्ने त्यो लक्ष्य लिएर उहाँ हिँड्नुभएको हो नि।